वैदेशिक रोजगार मञ्च लाहाचोक कास्की र माछापुच्छ्रे परोपकारी संस्था लाहाचोक कास्कीको आयोजनामा आजीवन सदस्यको प्रमाणपत्र वितरण सहितको सम्मान पुरस्कार एवं सहयोग रकम हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेश सभासद माननीय गणेश गुरुङ।
कार्यक्रमहरू विपन्न परिवारका लागि नगद तथा जिन्सी हस्तान्तरण,
विपन्न आमा समूहका लागि ड्रेस हस्तान्तरण,
आजीवन सदस्य प्रमाणपत्र वितरण।
कार्यक्रम संयोजक राजु छेत्री अपुरो, हाल मलेसिया।
प्रमुख सल्लाहकार एवं संरक्षक माछापुच्छ्रे परोपकारी संस्था लाहाचोक।
हाम्रा प्रमुख अतिथि माननीय प्रदेश गण्डकी प्रदेश सभा सदस्य गणेशमान गुरुङज्यू केही समयमा नै आउने जानकारी गराउनु भएको छ। उहाँ आए लगत्तै आजको हामी कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। आज हामीले विभिन्न कार्यक्रमहरूलाई सञ्चालन गर्न लागिरहेका छौँ। वैदेशिक रोजगार मञ्च जुन 2075 सालमा स्थापना भएको थियो, जसको संयोजक अध्यक्ष राजु छेत्री अपुरो दाई जो मलेसियाबाट हुनुहुन्छ, उहाँले वैदेशिक रोजगार मञ्च 2075 उहाँले स्थापना गर्नुभएको थियो। त्यसपछि माछापुच्छ्रे परोपकारी संस्था हामीले विधिवत रूपमा दर्ता गरेर आज हामी दोस्रो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ र आज हामी दुई संस्थाका सदस्यज्यूहरूलाई आज हामीले संस्थाको आजीवन सदस्यता प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्न चाहन्छौँ। त्यसै गरी मिलिजुली हाम्रो समूहलाई पनि आज हामी उहाँलाई वेशभूषा हस्तान्तरण कार्यक्रमलाई जोडिरहेका छौँ। समाजलाई परिवर्तन गर्ने दुईजना समाजसेवी व्यक्तित्वहरूलाई पनि आज हामीले यस संस्थाले सम्मान गर्दैछ। यस वर्षको कुशल खेलाडी सम्मानलाई पनि हामीले जोडिरहेका छौँ। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाहाचोकमा रहेर सरकारी तथा निजी विद्यालयबाट एसईमा सर्वोत्कृष्ट ल्याउने हाम्रा छात्र छात्रालाई हामीले सम्मान गर्दैछौँ। त्यसै गरी विपन्न दुई वृद्ध बुवा आमाको लागि हामीले सहयोग रकम सङ्कलन गर्न अभियान सञ्चालन गरेका थियौँ। उक्त सङ्कलन भएको रकम आज हामीले हस्तान्तरण गर्दैछौँ र हामीले यी विभिन्न कार्यक्रमलाई हामीले जोडिरहेका छौँ। मनोरञ्जनात्मक कार्यक्रम पनि रहनेछ। हाम्रा सम्पूर्ण कार्यक्रमहरूलाई हामी प्रमुख अतिथिको आगमन भएसँगै कार्यक्रमलाई निरन्तरता दिने गर्दछौँ। माननीय गणेशमान गुरुङज्यूको आगमन भइसकेको छ। अब हामी आजको कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्ने म तर्क गरिरहेको छु। देउराली आधारभूत विद्यालयका प्रहरी तथा प्रतिनिधिज्यूलाई जो कोही आउनुभएको छ उहाँलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री ज्ञानज्योति बोर्डिङ स्कुलका प्रधानाध्यापक तथा प्रतिनिधि जो आउनुभएको छ उहाँलाई पनि अतिथिको भूमिका निर्वाह गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
संस्थाका आजीवन सदस्यता प्रमाणपत्र वितरण, त्यसैगरी विपन्न आमा समूहलाई ड्रेस हस्तान्तरण, त्यसैगरी समाजमा उत्कृष्ट कार्य गर्ने सामाजिक व्यक्तित्व दुईजना व्यक्तित्वलाई आज हामीले सम्मान गर्दैछौँ। वर्ष खेलाडी जो हामीले वर्षैपछि हामीले खेलाडी सम्मान गर्छौँ, उक्त कार्यलाई नै हामीले जोडिरहेका छौँ। त्यसैगरी उत्कृष्ट एसएससीमा उत्कृष्ट अङ्क ल्याउने सामुदायिक तथा निजी विद्यालयबाट विद्यार्थीलाई हामीले सम्मान गर्दैछौँ र विपन्न दुई वृद्ध बुवा आमाहरूको लागि पनि हामीले सम्मान कार्यलाई जोडिरहेका छौँ। र हामीलाई विदेशबाट त्यो 90 डिग्रीको घाममा आफ्ना पसिनाहरू पखाल्दै यो संस्थालाई अघि बढाउन प्रयत्न गर्नुहुने सम्पूर्ण महानुभावलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रमको मुख्य प्रायोजक केशव राज अधिकारी सङ्गम जो भिरकटेडाका हुनुहुन्छ, उत्तम जीसीज्यू कतारबाट पुरस्कार प्रायोजन गर्नुभएको थियो र उक्त पुरस्कारको हस्तान्तरण उहाँको बुवा भीमबहादुर घरती बुवाले गर्दै हुनुहुन्छ। बहिनीहरूलाई अझ बल्ल एसई समाप्त भएको छ, अझै 11, 12 +2 को अझै उच्च शिक्षा हासिल गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई चिन्नु भएन? म सम्पदा जीसी। अझै नि चिन्नु भएन? म कथा जीसीको छोरी। अझै नि चिन्नु भएन? म पानबहादुर जीसीको छोरी। अझै नि चिन्नु भएन? म त खेताले माइलाको नातिनी।
ल हेर्नुहोस्।
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। आ आ आ
गर्न चाहन्छु। र यो ताली बजाइराखिदिनु होला। जति बयान गरे पनि बेलुगाजी थापाज्यूको एउटा अविस्मरणीय उहाँले काम गरिरहनु भएको छ। उहाँ बागलुङमा जन्मिएर पनि पोखरामा उहाँको कर्मथलो बनाउनु भएको छ। जन्मथलो बागलुङमा भएर पनि उहाँले कर्मथलो बनाउनु भएको छ। उहाँले यहाँसम्म आउँदा कति दुःख गर्नुभयो, उहाँले अहिले हामी समक्ष दुई चार शब्द पक्कै पनि आफ्ना जीवनका भोगाइहरूलाई पक्कै पनि औल्याउनु हुने। पालिकाको जुन घाचोकलाई पर्यटकीय क्षेत्रमा उहाँको निकै अदृश्य भूमिका रहेको पनि उहाँले आफ्नो जनाउनु भएको छ। 37-38तिर सञ्चालन गरिएको शुक्ला गण्डकी माविमा निशुल्क एक वर्ष अध्यापन समेत गराउनुभएका उहाँले पोखरामा अनाथ बालबालिकाको उचित संरक्षण एवं संवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हमेसा सहयोग गर्ने तत्पर रहनुहुने।
कार्यक्रम सञ्चालकज्यू, सम्बोधन यथोचित वैदेशिक रोजगार मञ्च र लाहाचोक परोपकारी मञ्च यी जे भने पनि यो लाचोकमा जन्मेर आफ्नो जननी र जन्मभूमिप्रति मन, वचन र कर्मले क्रियाशील हुने, आफ्नो ऊर्जाशील जीवनलाई र रोजीरोटीका लागि, बिहान बेलुकाको रोजीरोटीका लागि घरदेशमा वातावरण नदेखेर परदेशमा जीवन गुजारिरहेका यहीँका दाजुभाइ दिदीबहिनीहरूले सिंचित गरिरहेको यो धरामा म पटक पटक आउन पाउँदा, उहाँहरूले गरेका यी गतिविधिहरूलाई देख्न पाउँदा मेरो हृदय पुलकित हुन्छ र मैले बारम्बार भन्ने पनि आएको छु। हामी यो धरतीमा उभिसकेपछि यो जननीका लागि र जन्मभूमिका लागि के गरौँ, एकचोटि सोच्ने गरौँ भन्ने मैले भनेको छु। र असफल गौतमले लगाएको यो बाहिर लगाएको यो राम्रो टोपी, यो लगाएको राम्रो सर्ट, यो प्यान्टले मेरो व्यक्तित्व झल्काउने होइन। हाम्रो समाज कस्तो भएको छ भनेदेखि जुन जाजरले मान हुनुपर्ने मस्तिष्क हो नि, यहाँ गोबर भरेर अनि बाहिरको यो आवरणमा लालायित हुन हामी चाहिरहेका छौँ। र त्यो व्यक्तिको यहाँभित्र गोबर भरिएको छ कि जाजरले मान भएको छ भन्ने कुरा त उसका अभिव्यक्तिहरूले, उसले समाजमा पारेका प्रभावहरूले देखाइरहेको छ भन्ने पनि मलाई लाग्छ। यो मेरो व्यक्तिगत चिन्तन हो, मेरो धारणा हो, योसित तपाईँहरू सहमत हुनुपर्छ भन्ने मलाई छैन। तर राजु छेत्री अपुरो मलेसियामा हुनुहुन्छ। अलिकति सम्पन्न भएको भएदेखि उहाँ अमेरिका हुन सक्नुहुन्थ्यो, बेलायत हुन सक्नुहुन्थ्यो, जापान हुन सक्नुहुन्थ्यो, अरू अन्य युरोपियन कन्ट्रीहरूमा पुग्न सक्नुहुन्थ्यो नि त। केवल एउटा एक सरो गाछ र बिहान बेलुकाको छाक टार्नका लागि परदेशीका दाजुभाइहरूले यो माछापुच्छ्रेमा यसरी यहाँका दुखीहरू, परिबन्धले पारेका बाध्यताहरू, व्यवस्थाहरूका लागि, ती घाउहरूका लागि मलम लगाउन यसरी जुर्मुराइरहँदाखेरि हाम्रा यी तीन तहका सरकारहरूले के गरिरहेका होलान्, तिनीहरूलाई कुरी कुरी लाग्छ कि लाग्दैन होला भनेर मेरो मनले चाहिँ प्रश्न गरिरहन्छ। अहिले राजनीतिक बनाएर राष्ट्रियता हुन सक्ने कति कठोर हुँदो रहेछ राजनीतिमा मन। लोकतन्त्रमा हाम्रा नेता झन् बदमास भएका छन्। लोकतन्त्रमा हाम्रा नेता झन् बदमास भएका छन्। यो लोकतन्त्रमा हाम्रा नेताहरू यस्ता भएको देख्न नपरोस्। आज यहाँ मञ्चमा बसेका नेताहरू हामीहरूले यस्ता छन् भन्न नपरोस्। यति शुभेच्छा राख्दै वैदेशिक रोजगार मञ्च र माछापुच्छ्रे परोपकारी संस्थाले जुन सुनौला इतिहासले लेख्ने काम गर्नुभएको छ।
पूर्वमा तलपट्टि बनिरहेको सिँढीको लागि उहाँले सहयोग गर्नुभएको छ। बलराम अधिकारीज्यूले त्यो एकमुष्ट रूपमा बुद्धिबहादुर साईज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार तालीमा कोरियामा हुने सम्पूर्ण सहयोगी दाजुभाइहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नरबहादुर गुरु जो गलकोटमा गएर पढाउनु भएको थियो, त्यहाँबाट एकजना हाम्रो चेली बिहा गरेर यहाँ आउनुभएको कुरा म यहाँ आएपछि थाहा पाएँ। तपाईँ सबैले चिन्नुहुन्थ्यो होला उहाँलाई, गलबटे आमा अथवा हजुरआमा। त्यही भूमिबाट म जन्मिएर लामो समय शैक्षिक क्षेत्रमा क्रियाशील रहेँ। शिक्षा क्षेत्रका विभिन्न काम गरेपछि आन्दोलन खास गरेर राजनीतिक क्षेत्रमा चाहिँ क्रियाशील हुँदा म लामो समय जेल बसेँ र त्यस पछाडि म जापान गएको हुँ। म जापान गएको अहिले झन्डै 30 वर्षको हाराहारी, 27 वर्ष म जापान बसेर नेपालमा अहिले झन्डै 1.5 वर्षदेखि नेपालमा छु। म 7 क्लासमा पढ्दा मैले आफूले स्थापना गरेको एउटा संस्था थियो, जो बागलुङ जिल्लाकै पहिलो दर्ता संस्था हो, घुम्टे युवा परिवार भन्ने। बागलुङको क्षेत्र मध्य क्षेत्रमा रहेको एउटा पहाड, त्यसको नाम घुम्टे, त्यो अहिले पनि क्रियाशील छ। त्यो संस्थालाई सामाजिक रूपमा मैले सबैभन्दा पहिले स्थापना गरेको हुनाले म सामाजिक रूपमा मेरो परिवार, मेरो समाज सामाजिक रूपमा क्रियाशील भएको कारणले म जागरुक रूपमा र सक्रिय रूपमा राजनीति, पत्रकारिता, शिक्षा, त्यसपछि गएर साहित्य र समाजसेवामा निरन्तर जोडिएको व्यक्ति हुँ। राजुजीसँग मलाई लाग्छ धेरै लामो समय पहिला म मलेसिया एनआरएनको।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्णमा म रोजिना अधिकारीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज एससी राम्रो अङ्कका साथ उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई सम्मान गरेर हौसला बढाइदिनु भएकोमा वैदेशिक रोजगार मञ्च लाहाचोकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म हजुरहरू सामु एउटा छोटो कविता लिएर प्रस्तुत भएको छु र मेरो कविताको शीर्षक छ अवर्णनीय माछापुच्छ्रे। कति राम्रो गाउँपालिका माछापुच्छ्रे हाम्रो, एक नम्बरको टोसे गाउँ जडीबुडी राम्रो, 9 नम्बरको सिदिङ सैती मर्दी हिमाल भएको, 8 नम्बरको कोलेलीमा अलैँचीको पाखो, 8 नम्बरको कोलेलीमा अलैँचीको पाखो। त्यस्तै ल्वाङमा चियाबारी इलामको झल्को, धम्पुसबाट हेर्दाखेरि माछापुच्छ्रे अर्को, गुरुङ बस्ती धेरै भएको मिली बस्ने ठाउँ, लाली गुराँस फुल्ने बेला धम्पुस घुम्न जाउँ, लाली गुराँस फुल्ने बेला धम्पुस घुम्न जाउँ। ल्वाङको नजिक झिता लस्ताम भएको डाँडा पाखा, न्याउली चरी गीत गाउँछ मिलाएर भाका। अस्तामबाट तल हेर्दा कञ्चन मर्दी खोला, हाम्रो जस्तो सुन्दर ठाउँ अन्त कहाँ होला, हाम्रो जस्तो सुन्दर ठाउँ अन्त कहाँ होला। गाउँपालिका लाहाचोकमा शिर उच्च छ हाम्रो, समथर खेतीपाती बस्ती झनै राम्रो। माथि हेर्दा देउराली छ तल मर्दी खोला, जोगीचौर गुफा अनि त्यस्तै बानेटा कुरा, जोगीचौर गुफा अनि त्यस्तै बानेटा कुरा। घाचोकको कुसमको ठाउँ सबै मेहनती, माथि माथि बदाम राम्रो तल धानको खेती। भुर्जुङ खोला ट्राउट माछा प्रख्यात सबैतिर, मिर्साबाट माथि गएपछि भेटिन्छ तिनशिर, मिर्साबाट माथि गएपछि भेटिन्छ तिनशिर। सबै मिली ज्ञान भजन त्यस्तै लाखे नाच, संस्कृतिको विविधता हाम्रो जस्तो कहाँ छ। चौरी पनि यही ठाउँमा छारल घोरल मयुर, प्रकृतिको आनन्द लिने गर्छौँ भरपुर, प्रकृतिको आनन्द लिने गर्छौँ भरपुर। हाइड्रो पावर राम्रा राम्रा झरना हाम्रा ठाउँमा, पर्यटक भित्किनाले आम्दानी छ गाउँमा। क्यानोनिङ छ हाम्रै गाउँमा अग्लो डाँडा चुच्चे, वर्णन गर्नै नसकिने हाम्रो माछापुच्छ्रे, वर्णन गर्नै नसकिने प्यारो माछापुच्छ्रे, वर्णन गर्नै नसकिने हाम्रो माछापुच्छ्रे। धन्यवाद।
नमस्कार, नमस्कार, जय मानव सेवा। भएन भएन भएन। नमस्कार, जय मानव सेवा। म के भन्न चाहन्छु भने जुन आज मलाई यस माछापुच्छ्रे परोपकारी संस्थाले जुन मलाई आज लाचोकमा मानव सेवा आश्रमको एउटा सदस्यको रूपमा जुन चिठी पठाएर मलाई सम्मान गर्नुभयो, यस संस्थालाई म नमन गर्न चाहन्छु। र आज यस संस्थाका अध्यक्षज्यू र यहाँ विशेष अतिथिमा हाम्रो गणेश सर बसिरहनु भएको छ, हाम्रो प्रदेशलाई हाँक्ने हाम्रो नेताको रूपमा उहाँ अहिले मञ्चमा आसीन हुनुहुन्छ। उहाँ सबैलाई उहाँ समाजसेवी हुनुहुन्छ।
र उहाँ बुवा पनि त्यस्तै समाजसेवी, उहाँको अघिल्तिर त म के पनि रहन्छु, म त्यहाँ बसेर सुनिरहेको, त्यही भएर म मञ्चमा नबसेर त्यहाँ बसेर सुनिरहेको कारण के हो त भन्दा मभन्दा को कोले के के गरिरहेको रहेछन् भनेर राम्रोसँग सुन्नको लागि हो। म मञ्चमा भएको भए त्यो कुरा सुन्ने थिइनँ। म अब आज तपाईँहरूलाई के भन्न चाहन्छु भने मानव सेवा आश्रम नेपालको 24 ठाउँमा मानव सेवा आश्रम चलिरहेको छ, जसमा 1700 बुवा र आमाहरू 1700 पालिराखेको छ मानव सेवा आश्रमले, जसको नाना छैन, लाउने कपडा छैन, खाने चामल छैन, सुत्ने बास छैन। जो मान्छे सडकपट्टिमा सुतिरहनु भएको छ त्यस्तो व्यक्तिलाई संरक्षण गरेर अहिले हाम्रो कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 25 मा भाग्यतरा भन्ने ठाउँमा 122 जना बुवाहरू हुनुहुन्छ, छोरेपाटनमा 85 जना आमाहरू हुनुहुन्छ, जसको कोही पनि छैन, जसको कोही पनि छैन, खाने ठाउँ छैन, लाउने ठाउँ छैन, सुत्ने ठाउँ छैन, त्यस्ता व्यक्तिहरूलाई सेवा दिइरहेको छ। र मैले आज यहाँ माछापुच्छ्रे हाँक्ने अध्यक्षज्यूलाई देखेको छैन। मलाई असाध्यै अध्यक्षज्यूसँग बोल्न मन लागेर म खास यहाँ म बोलाउन माछापुच्छ्रे धेरै पछाडि पऱ्यो, मानव सेवा आश्रमको बारेमा ज्ञान नभएर हो कि थाहा नभएर हो कि भनेर म यहाँ यिनै कुराहरू तपाईँहरूसँग तपाईँहरूका कुरा नि म सुन्छु र मेरा कुरा नि हजुरहरूले सुन्नुहुन्छ भनेर म यहाँ आइपुगेको हुँ। मानव सेवा आश्रममा हजुरहरूले के बुझ्नुहोस् भने कोही पनि छैन। अहिले बुवाका दुईटा छोरो एकजना गयो, दुईटा बाउ आमा छन् भन्ने कुरा भए र उहाँको घरको अवस्था पनि केही छैन, बस्ने ठाउँ पनि छैन, ओडाले पनि केही गर्न सक्दैन भने बुवालाई मानव सेवा आश्रममा, आमालाई तल छोरेपाटनमा लगेर पाल्न सकिन्छ, जसको केही पनि छैन। ओडाले लेख्नु पर्यो कि केही पनि छैन है, उहाँहरूको खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन भनेर वडा अध्यक्षज्यूले सिफारिस गर्नुभयो भने मानव सेवा आश्रमले राख्छ। र मानव सेवा आश्रममा कस्ता व्यक्तिहरू हुनुहुन्छ?
त्यसै कारण प्रमुख अतिथि सभापतिज्यू सँगसँगै दिन पनि म अनुरोध गर्न चाहन्छु।
व्यक्तित्वहरू र उपस्थित मलाई आज निकै रमाइलो लागेको छ। लाचोकको धेरै दिदीबहिनीहरू चेतनामा भरिपूर्ण भएको रहेछ, धैर्य गरेर बस्नुभएको छ। म दिदीबहिनीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म अलिकति मलाई उद्घोषक भाइले चाहिँ समाजसेवी भनिहाल्नुभयो, हो पक्कै पनि हो, किनभने म समाजसेवीतिर अब समाज अगाडि बढ्नुपर्छ, समाजमा विकास हुनुपर्छ भन्ने ध्येयका साथ म 20-22 वर्षदेखि घाचोका बुढापाका, लाचोका भीमबहादुर साई, खेमलाल पौडेल लगायतका चाहिँ व्यक्तिहरूसँग चाहिँ चितप्रचेत रूपबाट उहाँहरूको पछि पछि हिँड्ने मान्छे भएकोले विशेष गरी म समाज अग्रसर हुनुपर्छ भन्ने व्यक्तिको हिसाब किताबले उहाँले मलाई सम्बोधन गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, आजको उद्घोषक भाइ एउटा भरतपुरमा मान्छे हराएको, पैसा हराएको, के हराएको के हराएको भनेर खोज्ने एउटा भरतपुरमा नारायणघाटमा एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम मलाई याद छैन। त्यस्तै गरी लाचोको चाहिँ सुशील श्रेष्ठ, कतिको मोबाइल हराएको छ, कतिको पैसा हराएको छ, कतिपय अन्जान छन्, कतिपय के भएका छन्, उहाँले सामाजिक सञ्जालमा खोजतलास गरेर अनि त्यो व्यक्तिलाई बुझाइदिने काम, खोजतलास गर्ने काम भएकोले विशेष गरी म व्यक्तिगत तर्फबाट र घाँचो र लाचोको तर्फबाट विशेष गरी सुशील भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले गर्ने नै यही हो। र म यहाँनिर के जोड्न गएको छु भन्दाखेरि समाजमा तीन किसिमका मान्छे हुन्छन्। तीन किसिमका मान्छे भनेको एउटा त यहाँले नाम सुन्नुभएको होला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी। मनमोहन अधिकारी त अब ख्यातिप्राप्त मान्छे भए। अब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर आए, सुनै लिएर आए, अनि प्रधानमन्त्रीबाट निस्के, सुनै लिएर गए। उनले कुनै महल पनि छैन, कुनै केही पनि छैन, कुनै केही पनि छैन। तर अहिलेका नेताहरूले त्यस्तो गर्दैनन्, उनीहरूले कमाउनेतिर छन्। अर्को कुरा मनमोहन अधिकारी, उहाँले पनि आफ्नो चाहिँ धनतिर चेष्टा दिनु भएन। उहाँले विशेष गरी अब आज तपाईँले म थोरै फेरि राजनीति गर्दा नभन्नु होला र वृद्ध भत्ताको कुरा गर्नुभयो। र अर्को थरी मान्छे के छ भन्दाखेरि समाजलाई पनि हेर्ने र आफू पनि बन्ने। धन्यवाद, धन्यवाद।
माछापुच्छ्रे परोपकारी संस्था जिल्ला प्रशासन कार्यालयमा 4819मा दर्ता गर्न सफल भएका छौँ। र अबको हामीले चैतमा हुने कार्यक्रम वैदेशिक रोजगार मञ्चलाई हामीले जोड्ने छैनौँ, किनकि आजको दिनबाट हामीले माछापुच्छ्रे परोपकारी संस्था लाहाचोकको हामीले सदस्यता प्राप्त गर्दैछौँ। र म धेरैजसो हाम्रा सदस्यज्यूहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरूलाई हामीले भनेका थियौँ कि तपाईँको आफ्नो परिवारका सदस्यलाई आफ्नो प्रमाणपत्र लिन कार्यक्रममा जसै पठाइदिनु हुन हामीले भनेका थियौँ। कतिजनाले भन्नुभयो, कतिजना आफ्नो व्यक्तिगत कामले पनि यहाँ उपस्थित हुन पाउनु भएन। हामी पछि उहाँहरूको घरमा पनि लगाउने बाचा गर्न चाहन्छु। र आजीवन सदस्यको प्रमाणपत्रको लागि म श्री प्रेम जीसीज्यूलाई म अनुरोध गर्न चाहन्छु र उहाँको बुवा यहाँ आउनुभएको छ। र उक्त सरी प्रेम जीसी दाईको उहाँ दाई आउनुभएको छ अरे। र यहाँ हामीले प्रमाणपत्रमा लेखेका छौँ, माछापुच्छ्रे परोपकारी संस्था लाहाचोकको स्थायित्व, सेवा क्षेत्रको विकास, संस्थाका सुशासन र जीवन्तमा टेवा पुर्याउने उद्देश्यले संस्थाको विधान विमोचन आजीवन सदस्य ग्रहण गर्नका लागि देखाउनु भएको सदा सहायताप्रति कृतज्ञता व्यक्त गर्दै हार्दिक स्वागत सहित यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर हामीले प्रमाणपत्रमा आजीवन सदस्यको प्रमाणपत्र हामीले खाका तयार गरेका छौँ। उक्त प्रमाणपत्र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय प्रदेश सभा सदस्य गणेश मान गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
पनि रहेको छ।
छोटै भनेकोमा धन्यवाद दिन चाहन्छु। जुन मलाई निमन्त्रणा गरेर छोटो भनाइ पनि राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गर्न खोज्यो भने के हुँदो रहेछ भन्ने कुरा राजु अपूर्ण भाइले गरेको जुन यो कामबाट समाजले एउटा नमुनाकै रूपमा पाएको मैले महसुस गरेको छु र यहाँहरूले पनि त्योभन्दा धेरै सोच्नु भएको छ। विदेशमा बसेर पनि यो टोल समाज छिमेक, अब अहिले त माछापुच्छ्रे परोपकार केन्द्र, उसले नाम नै चेन्ज गरेर परोपकार केन्द्र यस माछापुच्छ्रे गाउँपालिका अन्तर्गत हुने विभिन्न किसिमका समस्याहरूका समाधानका लागि अब सहयोग गर्ने किसिमको एउटा संस्था गठन गरेर उहाँहरूले जुन काम गर्नुभएको छ, यसमा चाहिँ राजनीतिक खास राजनीतिक रूपमा नगरिकन समाजसेवाकै रूपमा उसले जुन जसरी काम यस्तो व्यक्तिहरू जुटाएर काम गर्नु कति कठिन भयो होला, विदेशमा बसेर काम गर्न कति कठिन होला, देशमै बसेर काम गर्दा नसकेर विदेश जानु पऱ्यो, त्यहाँ बसेर पनि म समाजसेवाको लागि केही गर्छु भनेर जुन गर्नुभएको छ उहाँप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण टिम, उहाँलाई सहयोग गर्ने टिम नभए उहाँ चाहिँ सफल हुने थिएन होला, टिमले सहयोग गरेको छ भन्न चाहन्छु। जुन आज चाहिँ विभिन्न महानुभाव व्यक्तित्वहरूलाई अभिनन्दन, अब विभिन्न किसिमका चाहिँ स्वागत अब गर्यो यो कार्यक्रमले। त्यस्तो कार्यक्रम गर्नु भनेको अरूलाई पनि यस्तै कार्यक्रम अझै निरन्तरता दिन्छु भन्ने हुन्छ, केही कुरा पनि आफैमा निर्भर हुँदैन। अब त्यो कारणले उहाँहरूले त्यो गर्नुहुने नै छ, गर्नुभएकै देखिन्छ भने अब सानो आज माननीयजीसँग सँगै कार्यक्रममा हुने मौका मैले पाएँ। पहिला प्रहरीमा जागिर खाएको बेलामा यसरी कार्यक्रममा सँगै हुने खास अनुकूल नमिल्ने र 2048 सालतिरको याद आयो, जुन बेलामा सोमनाथ अधिकारी प्यासी त्यतिखेर माननीयमा चुनाव लड्नुभएको थियो। त्यो बेलामा गणेश दाईसँग करिब एक महिनाकै हाराहारी सँगै चुनावमा प्रचार हिँडेका थियौँ। आज एउटै मञ्चमा बसेर जुन कार्यक्रममा बस्ने मौका पाइयो त्यसको लागि म एकदमै खुसी छु।
गरेको यो सम्मान पुरस्कार तथा सहयोग हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष एवं माछापुच्छ्रे परोपकारी संस्थाका सदस्यज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेश सभाका सांसद, तपाईँ हामी सबैको ढुकढुकी आदरणीय गणेशमान गुरुङज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। म यो कार्यक्रममा उभिएर आफ्ना केही शुभकामना मन्तव्य राखिरहँदा, त्यो शुभकामना मन्तव्य दिइरहँदा मैले एउटा सुनेको एउटा कथा
संक्षिप्त रूपमा यहाँहरूलाई राख्ने अनुमति चाहन्छु। एउटा जाँडको घैँटोमा मुसो परेछ। त्यो मुसो त्यो जाँडको घैँटोबाट निस्कन निकै प्रयत्न गर्यो, सकेन। त्यो घैँटोको माथि मुखबाट बिरालोले हेरिराखेको रहेछ। त्यो बिरालोलाई देखेर मुसाले, ए बिरालो दाई, लौ न, म त यो जाँडको घैँटामा यहीँ डुबेर मर्ने भएँ, मलाई निकाल्नुहोस् र त्यो निकालिसकेपछि तपाईँले मलाई आफ्नो आहारा बनाउनुहोस् भनेर मुसाले अनुनय विनय गर्यो। बिरालाले मानेन। त यो जाँडको घैँटोबाट निस्किने बित्तिकै फुत्त दौडिएर गएर दुलोभित्र लुकिहाल्छस्, मैले तँलाई खान सक्दिनँ भनेर बिरालाले भन्यो। अनि मुसाले फेरि अनुनय विनय गर्दै के भन्यो भन्दा, म यो दुर्गन्धित यो बस्नै नसक्ने ठाउँमा यहीँ डुबेर मर्नभन्दा त म तपाईँको आहारा बन्न मैले आफूलाई सौभाग्य ठान्छु, तपाईँले मलाई जसरी हुन्छ यो घैँटोबाट निकालेर तपाईँले आफ्नो आहारा बनाउनुहोस् भनेर मुसाले भन्यो। बिरालाले हुन्छ त भन्यो, हुन्छ म तयार छु भनेपछि बिरालोले त्यो जाँडको घैँटो पल्टाइदियो। त्यो जाँडको घैँटो पल्टी हाले पछाडि मुसो फुर्र दौडिएर गएर दुलोभित्र छिर्यो। अनि बिरालोले बाहिरबाट भनेछ, मैले अघि नै भनेको होइन, तैँले मलाई ढाँट्छस्, तैँले मलाई आफ्नो आहार बन्न दिन्नस् भनेको। अघि त्यो जाँडको घैँटोमा बस्दाखेरि आफूलाई पनि जाँड लागेको थियो, त्यो जाँडका सुरमा मैले के के भने के के भने थाहै भएन, अहिले ज्यान जोगाउनु पर्यो भनेर मुसाले जवाफ दिए जस्तै अहिले हाम्रो समाज त्यही मुसो, जड्या मुसो जस्तै, अहिले हाम्रो समाज त्यही जड्या मुसो जस्तै स्वार्थी बनिरहेको अवस्थामा यो संस्थाले जुन खालको कार्यक्रम गरेको छ, यो संस्थालाई जुन ढङ्गले यहाँहरूले सहयोग प्रदान गरिराख्नु भएको छ, म यो संस्था र त्यो सहयोग गर्ने सम्पूर्ण जनहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन सम्मानित अतिथिहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सबैमा नमस्कार। र तपाईहरुलाई लामो समयदेखि हुनुहुन्छ, गाउँघरको काम मलाई पनि थाहा छ, म लामो समय नलिकन जुन यो वैदेशिक रोजगार मञ्च लाहाचोक यसले जुन सुरुवाती गर्यो र स्पेसली म एकदमै धन्यवाद भन्न चाहन्छु राजु छेत्री अपुरो, जसले उहाँले यो कार्यक्रममा आउनको लागि निमन्त्रणा बाहिरैबाट गर्नुभएको थियो। हुन त यहाँ कोअर्डिनेट पानबहादुरजीले गरिराख्नु भएको थियो। त्यति मात्रै होइन कि आज पनि धेरै गाउँघरका दिदीबहिनी आमाहरू सबै पुग्नुभयो, तपाईँ पुग्नु भएर रहन्छ भनेर फोन गरिराख्नुभयो। र हाम्रो लागि सात समुद्र पार भए पनि र यो कार्यक्रमको लागि उहाँ धेरै सचेत हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। र यो वैदेशिक रोजगार मञ्चले आफ्ना घर परिवारहरू, आफ्ना बालबच्चाहरू, बाबा आमाहरू, कसैका त भर्खरका होलान्, कतिका त बाबा आमा 80 कटिसकेका, छोड्न नहुने स्थितिमा यो सात समुद्र पार गरेर जुन एउटा हाम्रो बाध्यता पनि हो र त्यहाँ गएर पनि एउटा सन्देश दिएको रहेछ वैदेशिक रोजगार मञ्च लाहाचोकले, हामी जहाँ भए तापनि, जुन कुनामा रहे तापनि, हाम्रो अवस्था यहाँ जे जस्तो भए तापनि, रोजगारको लागि हामी आए तापनि हामी तपाईँहरूसँगै छौँ है। हाम्रो तन मन हामी लाहाचोकमै छौँ।
लाचोकको पीडामा हामीलाई पनि पीडा लागेको छ। लाचोकको हर्षमा, लाचोकको पौराखमा हामीलाई पनि पौराख जागेको छ। त्यो भावनाले ओतप्रोत भएर सबैलाई विदेशमा रहनुभएका यो ग्लोबलको कति देशहरूमा यहाँबाट जानुभएकोहरूलाई हामी तपाईँहरूसँगै छौँ, सँगै छौँ र यो गाउँको पीडामा छौँ, यो गाउँको विकास निर्माणमा छौँ, यहाँका संस्कार संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्ने कुरामा छौँ र यहाँका नानीहरूलाई मलाई एकदम खुसी लाग्यो। आजै मात्रै एससीमा उत्कृष्ट जिपिए ल्याउनुभएका छात्र साथी, त्यति मात्रै नभएर सामुदायिक स्कुल मात्रै नभएर प्राइभेट स्कुलको लागि पनि त्यो बच्चाहरूलाई पनि सन्देश दियो नि उहाँले। हामी सात समुद्र पार भए तापनि हामीले तपाईँले त्यो एससीमा उत्तीर्ण हुँदाखेरि गला लगाउन नसके पनि सामान्य भएर बधाई दिन नसके पनि हामीले तपाईँलाई हेरिराखेका छौँ। तपाईँहरू भनेको यो लाहाचोकको नक्षत्र हो। हामी यसरी गयौँ, आफ्नो पीडामा छौँ, तर तपाईँहरू त्यहाँबाट नै शिक्षा हासिल गर्नुहोस् र देशलाई समुन्नत बनाउने कुरामा र हामी जसरी घर छोडेर आउने कुरामा तपाईँहरू नपरोस् भन्नको लागि पनि र त्यो सन्देश दिनको लागि पनि उहाँहरूले यो कार्यक्रम आयोजना गरेको र जति पनि पीडामा भएकाहरू टेकबहादुर सुनारको परिवारदेखि लिएर सबैलाई समेटेर जुन कार्यक्रम यहाँ गर्नुभयो यसको लागि उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु। र धेरै कुराहरू यहाँ आइसक्यो, यो जलकुनीकै कुरा पनि धेरै भयो। के भएको थियो भने योभन्दा पहिलो आर्थिक वर्षमा हाम्रो भाइ लीलाधर अधिकारी उहाँ र म एकदमै यो जलकुनीको विषयमा र स्पेसली लाचोकको लागि विकास निर्माणहरूमा कसरी लानुपर्छ भन्नेमा सचेत थियौँ। र बिचमा 2-3 महिनामा हाम्रो सरकार नरहेपछि यो प्रदेशबाट पनि सम्भव हुने नहुने भनेर हामीले सङ्घबाट नै धेरै प्रयास गरेको र हाम्रै आफन्तहरू नै हुनुहुन्थ्यो, तिनजनाकै साथीहरू हुनुहुन्थ्यो माथि पुल विभागमा, र उहाँहरूले पनि हामीलाई एस्योर गरेको हो। त्यही कुरा मैले चाहिँ पूर्ण शाहीलाई चाहिँ सेयर गरेको होला र अरू साथीलाई पनि सेयर गरेको होला र त्यो हुन सकेन। र यो साल पनि भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ भइसकेपछि पर्सनली 2-3 चोटि भेटेर अझै उहाँको पिएलाई पनि सँगै राखेर मन्त्रीज्यू व्यस्तता हुनुहोला र उहाँले पनि मेरो स्वकीयजीलाई सचिवलाई तपाईँले बढी फलो गर्नु भनेर भनेको हो र भएन। र त्यसको लागि म अब आउँदा दिनहरूमा तपाईँ हामी सँगै गएर के गर्न सकिन्छ, यो एकदमै इम्पोर्टेन्ट छ, त्यसको लागि हामी सचेत छौँ। र म तपाईँहरूलाई चाहिँ गएको साल पनि लाहाचोकमा यो गण्डकी प्रदेशबाट विकास निर्माणका कामहरू कमै परेका छन्। केही सिँचाइका, केही तटबन्धनका मर्दीको बाहेक खासै ठुलो कामहरू यहाँ परेको छैन। र भूगोलको हिसाब किताबले पनि र यहाँ माछापुच्छ्रेको राजधानी भइसकेको र पूर्णबहादुर शाहीहरूकै पालामा धेरै बाटोहरू पनि जोडिसकेको र यहाँबाट चाहिँ माथि 2 नम्बर र 1 नम्बर जाने र यहाँबाट तपाईँको माथि रिबान 5 नम्बर जाने बाटोहरू पनि यतापट्टिको बाटो भइसकेको र यतापट्टिको बाटोको लागि जोड गरेकै हो। र अहिले पनि हामीले सहरी विकासबाट यो चोर खोल्साबाट कुइबाङसम्म पुग्ने त्यो बजेट विनियोजित भएको छ र अर्को स्पेसल्ली प्रदेशबाट पनि यो बजेट यहाँ बजेट परेको छ। र त्यतिले मात्रै हुँदैन, समग्रमा म माछापुच्छ्रेको र तपाईँहरूसँगै भएर हेर्दा अरूको तुलनामा र अरूलाई जुन लामो लामो बाटोहरू छ, भूगोलको हिसाब किताबले पनि अरू वडाहरूमा त्यो यहाँ कमाइ छ, त्यो भएको हुनाले र यहाँका झिना मसिना र नगरी नहुने सिँचाइका कुराहरू, कृषिका कुराहरू, यसमा हाम्रो ध्यान जाने नै छ। र म तपाईँहरूसँग चाहिँ यो गएको 2 वर्ष एउटा माननीयको हैसियतले र माननीयको हिसाबले सिफारिस गर्ने कुराहरू र हामी आफै मन्त्रालयको मन्त्री भएर कलम चोबाएर बजेट विनियोजन गर्न परेन र हाम्रो सरकार पनि थिएन।